47 सालभन्दा पहिलेका पनि खोले हुन्छ, पञ्चायतकालका पनि खोल्ने आँट गरे हुन्छ, तर आफ्नो मुद्दा आइसकेपछि अरूलाई ओझेल पार्नका लागि बिउताइएको हो भने यो प्रति पनि हाम्रो आपत्ति छ। तर हामी सबै कुराको छानबिन गर्न काङ्ग्रेस पछाडि हट्दैन, डराउँदैन।
त अनिर्णयको बन्दी भयो।
तर धेरै काण्डहरूको छानबिन गर्दा त फेरि भ्रष्टाचारमा धेरै संलग्न कङ्ग्रेसी छन् भन्छन्, तपाईँका नेताहरू नै जान्छन् कि बढी?
तपाईँलाई एउटा कुरा तपाईँको प्रमाणित भइसक्यो नि, सहकारी मेरो ठगी भयो भनेर उहाँकै उपसभापतिले मेरो 23 लाख हरायो, 3 लाख दिन्छु खोजिदिनुहोस् भनेर आफ्नो गृहमन्त्रीलाई माग गरिरहनु भएको छ क्याबिनेटमा।
गर्नुभयो,
कस्तो हालत होला यो, कल्पना गर्नुहोस् त।
दर्दनाक छ।
के कस्तो प्रक्रिया रहेछ त?
तपाईँभित्र पनि बोल्नुभयो यो।
पार्टीभित्र पनि पैसा खाएर पैसा उठाउने पद्धति रहेछ होइन? त्यो त मन्त्रीले बोलेको फेरि त अरूले होइन, होइन त्यो त मन्त्री त्यो हामीले होइन, अहिलेका नयाँले हो यो।
तपाईँहरूले नि कस्तो अभ्यास बसाउनु भएछ क्या, मन्त्री नै बिचरा हुने तपाईँहरूले सबैभन्दा धेरै।
उहाँहरू सरकारमा हुँदा बहालवाला गृहमन्त्रीका बारेमा उठेका प्रश्नका बारेमा किन उहाँहरूले अनुसन्धान गर्नु भएन, किन छानबिन अगाडि बढाउनु भएन, किन पीडितलाई न्याय दिने कुरामा अगाडि उहाँले काम गर्नु भएन? यो संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा, प्रश्न उठेका व्यक्तिका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन? हो, त्यो नियतका बारेमा अध्ययन र अनुसन्धान गर्न बरु समिति बनाउनुपर्छ। पहिलो कुरा सरकारबाट बाहिर आउने बित्तिकै रिभेन्जका रूपमा प्रतिशोध साध्नका लागि अनि सरकारबाट हट्ने बित्तिकै सहकारीबाट धेरै मानिसहरू जनताहरू ठगिएका रहेछन् भनेर देख्ने, सरकारमा रहँदा नदेखिने, पट्टी बाँधेर बस्ने, सारा पीडित रोएर हिँडेका छन् नदेख्ने, सरकारबाट बाहिर आउने बित्तिकै विश्वासको मत लिएको दिनबाट आन्दोलन गरेर सारा जनता पीडित भए, मकै पोलेर चाहिँ जम्मा गरेका पैसाहरू खाए, यस्तो रोदन क्रोदन यो कुनै यसको अर्थ छैन।
त्यो तपाईँहरूले चाहिँ अहिले देख्नु भएको छ छैन त्यो?
म आग्रह गर्न चाहन्छु, राज्यका स्थापित मेकानिजमबाट सहकारीबाट धेरै मानिस ठगेका छन्, पीडित भएका छन्। कतिपय सहकारीहरूलाई अर्को पनि एउटा छ, सहकारीहरूलाई समस्याग्रस्त भनिदिने, जम्मा गरेका पैसाहरू दसौँ पाँचौँ वर्षसम्म त्यहीँ चाहिँ डम्प भएर बस्ने, जो खतरा छ यतातर्फ पनि जान दिनु भएन, त्यसले पनि अर्को खतरा निर्माण गरिरहेको छ। यतातर्फ हामी गएका छौँ कि छैन, हेरेका छ कि छैनौँ?
जस्तो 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 विवादकै विषयमा तपाईँहरूको विषयमा तपाईँले भन्नुभयो नि सरकारमा हुँदा केही नदेख्ने अहिले देख्ने भनेर। नेपाली काङ्ग्रेसको तर्क के रह्यो भने हामीले सुन्दाखेरि त्यो बेलाका गृहमन्त्रीले म निष्पक्ष छानबिन गर्छु, म छाड्दिनँ, कसैलाई छाड्दिनँ भनेर भन्नुभएको थियो। कानुनी केही प्रक्रियाहरू पनि अगाडि बढेको जस्तो थियो, त्यो देखेर हामी विश्वस्त भयौँ। अहिले चाहिँ त्यो प्रभावित हुने देखियो एउटा। अर्को कुरो चाहिँ तपाईँहरूबाटै सिकेको रे क्या, सत्ता भनेको सरकारको संयन्त्रले राम्ररी काम गर्न सकेन प्रभावकारी ढङ्गले। अब एमाले पहिला उठाएको कुरो जायज थियो, हामीले उठाएको ठिक थिएन, हामीले पनि एमालेबाट अब पाठ सिक्यौँ। त्यही भएर अब यी कुराहरूमा हामीलाई विश्वास छैन, निष्पक्ष छानबिन संसदीय छानबिन समिति बाहेक अरूले गर्न सक्दैन।
म फेरि पनि भन्छु, एमाले हिजो उठाएको मुद्दा के थियो भने सुन तस्करीसँग त्यो राज्यका उच्च पदस्थ कर्मचारीहरू, पदाधिकारीहरू, सत्ता निकटका पदाधिकारीहरूको संलग्नता काहीँ न काहीँ हुनसक्छ, त्यसका आधारबाट मात्र यस प्रकारको तस्करी भयो भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा आज प्रमाणित भयो। आज उहाँहरूले उठाएको प्रश्न त के हो भने सहकारी ठगी को व्यक्ति कति रुपियाँ जम्मा गर्दा कति सञ्चालकले ठगेर फरार भयो भन्ने कुरा त प्रमाणित छ नि। कति लाख कसको ठगी भयो, कति रुपियाँ कसको ठगी भयो भन्ने प्रमाणित कुरा त कुनै थप अनुसन्धानको कुरा होइन। दोषीको पहिचान भएर कारवाहीको तहमा ल्याउने कुरा हो। पीडितले आफ्नो पाउनु पर्ने जम्मा गरेको बचत होला फिर्ता पाउनु पर्यो, यो कुराको सुनिश्चितता न हो। त्यस कारणले गर्दा उहाँहरूले फेरि पनि म एउटा स्मरण गर्न चाहन्छु, हिजो पनि नेकपा एमाले विषय उठाउँदै गर्दा तपाईँहरूलाई भनौँ, अख्तियार दुरुपयोग अनुसन्धानमा धेरै मन्त्रीहरूका उजुरीहरू थिए। उजुरीहरू भएकै आधारबाट एमाले कहिले पनि मन्त्रीहरूले राजीनामा दिनुपर्छ, नैतिक प्रश्न आकर्षित भयो भनेन। जब मन्त्री झन्डा हल्लाउँदै भ्रष्टाचारको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा पुगेर जब बयान दिन थाल्नुभयो त्यति बेला हामीले नैतिक प्रश्न आकर्षित भयो है भनेका हौँ नि। आज रवि लामिछानेको बारेमा के छ, उहाँ निर्दोष हो दोषी हो, हामीलाई यसमा कुनै I don't know, हामीलाई जानकारी लिनु छैन। हामीलाई के चाहिँ लिनु छ भने उहाँ दोषी हो भने राज्यको स्थापित अङ्गबाट अनुसन्धान हुनुपर्छ, प्रभावित गर्ने काहीँ गलत मनसाय हुन हुँदैन। दोहोऱ्याएर भन्न चाहन्छु, पदमा भएका आधारबाट कुनै पनि छानबिन अनुसन्धानहरू प्रभावित हुँदैन। यो सरकारले त्यस्तो गर्दैन, यस हुँदैन, हुँदैन।
होइन, भएको उदाहरण देखियो नि त, सुनकाण्डमा देखियो नि।
म सुन्नुहोस्, सुनकाण्डमा त्यो अर्को पाटो हो, अर्को पाटो हो। यो काण्डमा म भन्छु, यो अहिलेको सरकारमा नेकपा एमाले पनि छ। हिजो पनि अनुसन्धानको प्रक्रियाबाट बालवाला मन्त्रीहरू जेल गएका उदाहरणहरू छन्। दोषी प्रमाणित भएमा जोसुकैको हकमा नेकपा एमाले यस्ता कुरामा कसैको बचाउ गर्दैन। प्रमाण र तथ्यले दोषी देखियो भने दोषका आधारबाट कारवाही जोसुकैलाई हुन्छ। तर सवाल के हो भने
मेन कुरो चाहिँ सरकारमा अहिले एमाले छ भन्ने भयो।
नेकपा मैले भने आज कोही पनि मान्छे उन्मुक्ति हुन सक्दैन।
राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको संवाद, डायलग। यो संवाद असाध्यै महत्त्वपूर्ण हुन्छ राजनीतिमा। निरन्तरको संवादले आखिर राजनीतिक पार्टीहरू यो देशको हितमा, जनताको हितमा बनेका हुन्। त्यो दार्शनिकी हो भने हामी आखिर पुग्ने एकै ठाउँमा।
तपाईँलाई एउटा कुरा, सत्ता पक्षका साथीहरूलाई रोकेको छैन, हामीले भन्यौँ, हामीले पहिले बोलिसकेका थियौँ, दर्ता पनि भएको छ। काम नगर्ने कुरा मात्रै गर्ने काम सत्ता पक्षकाले गर्नुभयो। गृहमन्त्री अहिले गृहमन्त्री हुनुहुन्छ, 47 सालभन्दा पहिलेका पनि खोले हुन्छ, पञ्चायतकालका पनि खोल्ने आँट गरे हुन्छ, तर आफ्नो मुद्दा आइसकेपछि अरूलाई ओझेल पार्नका लागि बिउताइएको हो भने यो प्रति पनि हाम्रो आपत्ति छ। तर हामी सबै कुराको छानबिन गर्न काङ्ग्रेस पछाडि हट्दैन, डराउँदैन।
त अनिर्णयको बन्दी भयो।
तर धेरै काण्डहरूको छानबिन गर्दा त फेरि भ्रष्टाचारमा धेरै संलग्न कङ्ग्रेसी छन् भन्छन्, तपाईँका नेताहरू नै जान्छ के बढी?
तपाईँलाई एउटा कुरा तपाईँको प्रमाणित भइसक्यो नि, सहकारी मेरो ठगी भयो भनेर उहाँकै उपसभापतिले मेरो 23 लाख हरायो, 3 लाख दिन्छु खोजिदिनुहोस् भनेर आफ्नो गृहमन्त्रीलाई माग गरिरहनु भएको छ क्याबिनेटमा।
गर्नुभयो,
कस्तो हालत होला यो, कल्पना गर्नुहोस् त।
दर्दनाक छ।
के कस्तो कस्तो प्रक्रिया रहेछ त?
तपाईँभित्र पनि बोल्नुभयो यो।
पार्टीभित्र पनि पैसा खाएर पैसा उठाउने पद्धति रहेछ होइन? त्यो त मन्त्रीले बोलेको फेरि त अरूले होइन, होइन त्यो त मन्त्री त्यो हामीले होइन, अहिलेका नयाँले हो यो।
तपाईँहरूले नि कस्तो अभ्यास बसाउनु भएछ क्या, मन्त्री नै बिचरा हुने तपाईँहरूले सबैभन्दा धेरै शासन सत्तामा तपाईँहरू हुनुहुन्छ पहिलादेखि।
म यति भन्ने धेरै कुरा यतातिर नजानुहोस्। हामीले अहिलेको सन्दर्भमा संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने काङ्ग्रेसको जुन अडान थियो त्यसबाट काङ्ग्रेस पछाडि हट्दैन। हाम्रो माग त्यही हो। एउटा दुईटा होइन, सयौँवटा सहकारीबाट बिना प्रसङ्ग र सम्बन्धितभन्दा असम्बन्धित मान्छेले लोन लिएर दुरुपयोग गरेको छ। ती व्यक्तिहरू को को छन् छानबिन गरियोस् भने यदि कोही डराउनु पर्दैन, गलत गरेको छैन भने किन डराउनु पर्यो? छानबिन गर्न किन डराउनु पर्यो? निष्पक्ष छ भने त्यसले त झन् फाइदा त जसले छानबिन गर्यो त्यसैलाई होला नि त, छानबिन गर्न दिनेलाई होला नि त। किन आत्तिनु पर्यो? अहिले चोरको खुट्टा काट भन्दाखेरि खुट्टा झिके जस्तो कसैले गर्नु पर्यो?
कार्यसूचीमा तपाईँहरूकै त्यो प्रस्ताव आयो भने चल्न दिने हो कि त्यहाँ नै अवरोधै हुन्छ?
संसद चल्छ कि चल्दैन त्यो भयो?
छानबिन समितिको प्रस्ताव आयो संसदीय भने चलिहाल्छ।
चल्छ होइन? होइन होइन, अति महत्त्वको चाहिँ जुन तपाईँहरूको चाहिँ 47
47 साल
होइन, त्यो पहिला छानबिन, तपाईँ कल्पना गर्नुहुन्छ एउटा सहकारी ठगलाई कारवाही गर्न छानबिन समिति गठन नगरौँ भन्दा नमान्नेले त्यो गर्छ?
साल यताका चाहिँ नि हामी छानबिन गर्छौँ भन्ने
कल्पना गर्नुहुन्छ।
तपाईँहरूका नि पर्नुहुन्छ भने के यसरी छ?
जोसुकै परोस् त, जोसुकै परोस्, हामी तयार छौँ भने त यो सक्कली कुरा हो।
नक्कली कुरा होइन यो, होस् भन्नकै लागि हो, गठनै हुनु पर्यो होइन?
24 क्यारेट।
संसद सचिवालयमा भनेपछि अब त मिलो नि त कुरो त होइन, जाँदा हुने भयो।
राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको संवाद, डायलग। यो संवाद असाध्यै महत्त्वपूर्ण हुन्छ राजनीतिमा। निरन्तरको संवादले आखिर राजनीतिक पार्टीहरू यो देशको हितमा, जनताको हितमा बनेका हुन्। त्यो दार्शनिकी हो भने हामी आखिर पुग्ने एकै ठाउँमा, देशको समुन्नति, समृद्धि, शान्ति, सुव्यवस्थामा पुग्ने हो। त्यहाँनिर हामी अलिक चाँडै पुगौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना हो। उहाँले अलिक ढिला गर्नुभयो भने पनि पुग्ने चाहिँ नि त्यहीँ हो। त्यही भएको आज जनताको पक्षमा, देशको पक्षमा मुद्दामा त हामी एक ठाउँमा हुनुपर्छ भन्ने हो, होइन?
मुद्दामा सँगसँगै हुनुहुँदो रहेछ कि।
त्यो नहुँदाखेरिसम्म हाम्रा फरक फरक क्रियाकलापहरू होलान्। जुन दिन हामीले साँचो अर्थमा देशको, जनताको हित चाहन्छौँ त्यो दिनमा त हामी एक ठाउँमै आउने कुरा होला।
धन्यवाद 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 धन्यवाद। दर्शकवृन्द, जनताको चाहिँ नि होइन काम हुनुपर्ने, नीति विधिहरू बन्नुपर्ने, जहाँबाट चाहिँ नीति र विधिहरू थिति बस्नुपर्ने त्यही थितिमिति केही पनि छैन। यो के अवस्था कस्तो बनाउनु भयो क्या तपाईँहरूले?
हामीले संसदमा यही कुरा भन्न खोजिरहेका थियौँ। यो संसद एउटा प्रक्रियाबाट चल्छ, विधिबाट चल्छ, स्थापित मान्यताबाट चल्छ। स्थापित विधि र मान्यतालाई धज्जी उडाउँदै प्रमुख प्रतिपक्षले यसरी संसदका महत्त्वपूर्ण बिजनेसहरू, महत्त्वपूर्ण कामहरूलाई अवरोध तुल्याउने गरी जे काम गरिनु भएको छ, यहाँले भनेकै जस्तो विधि स्थापित गर्ने ठाउँबाट विधिलाई सत्यनाश गर्ने, विधिलाई समाप्त पार्ने जे काम हुँदैछ यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षले आम रूपमा, सार्वजनिक रूपमा जुन टिप्पणी उठिरहेको छ यो कुरालाई गम्भीरताका साथ ध्यान दिएर आफ्ना आन्दोलनका रूपहरूलाई बदल्नुपर्छ। सांसदहरू भनेका कानुन निर्माणको मुख्य जिम्मेदारी बोकेर आएका व्यक्तिहरू हुन्। यो संस्थामार्फत यो काम गर्ने भएको कारणले गर्दा सांसदको कानुन बनाउने मुख्य अभिभार वा जिम्मेदारी अवरोध नगर्नका लागि म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई यो आग्रह गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसले के प्रश्न पारिसक्यो भने हामीलाई सरकार ढाल्नु छैन, हामीलाई सरकार बनाउनु छैन, केही मतलब केही लिन दिनु छैन, मात्र प्रश्न उठेको छ, स्वार्थ बाँझिने पदमा हुनुहुन्छ, छानबिन गरौँ मात्र भनेको हो क्या, निष्पक्ष छानबिन।
अब यति गर्न पनि तपाईँहरूलाई किन चाहिँ गाह्रो भयो के?
नेपाली काङ्ग्रेसको चस्मा यस प्रकारको धुर्मैलो छ हुन्छ भन्ने हामीले अनुमान लागेका थिएनौँ। सरकारमा बस्दाखेरि यही मुद्दाका विषयमा उहाँहरूलाई सारा ठिक हुने, किन उहाँहरूले अब छानबिन समिति नै बनाउन पर्ने हो भने म आग्रह गर्न चाहन्छु, पहिलो कुरा यो मुद्दा उठेको, उहाँसँग प्रश्न उठेको, उहाँहरू नेपाली काङ्ग्रेस विशेष गरी वर्तमान गृहमन्त्रीका बारेमा प्रश्न उठेको भनेको यो आज होइन, 3-4 महिना अगाडि जति बेला नेपाली काङ्ग्रेस सत्तामा थियो, सरकारमा थियो, आजका गृहमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरू सरकारमा हुँदा बहालवाला गृहमन्त्रीका बारेमा उठेका प्रश्नका बारेमा किन उहाँहरूले अनुसन्धान गर्नु भएन, किन छानबिन अगाडि बढाउनु भएन, किन पीडितलाई न्याय दिने कुरामा अगाडि उहाँले काम गर्नु भएन? यो संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा, प्रश्न उठेका व्यक्तिका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन? हो, त्यो नियतका बारेमा अध्ययन र अनुसन्धान गर्न बरु समिति बनाउनुपर्छ। पहिलो कुरा सरकारबाट बाहिर आउने बित्तिकै रिभेन्जका रूपमा प्रतिशोध साध्नका लागि अनि सरकारबाट हट्ने बित्तिकै सहकारीबाट धेरै मानिसहरू जनताहरू ठगिएका रहेछन् भनेर देख्ने, सरकारमा रहँदा नदेखिने, पट्टी बाँधेर बस्ने, सारा पीडित रोएर हिँडेका छन् नदेख्ने, सरकारबाट बाहिर आउने बित्तिकै विश्वासको मत लिएको दिनबाट आन्दोलन गरेर सारा जनता पीडित भए, मकै पोलेर चाहिँ जम्मा गरेका पैसाहरू खाए, यस्तो रोदन क्रोदन यो कुनै यस्तो अर्थ छैन।
त्यो तपाईँहरूले चाहिँ अहिले देख्नु भएको छ छैन त्यो?
म आग्रह गर्न चाहन्छु, राज्यका स्थापित मेकानिजमबाट सहकारीबाट धेरै मानिस ठगेका छन्, पीडित भएका छन्। कतिपय सहकारीहरूलाई अर्को पनि एउटा छ, सहकारीहरूलाई समस्याग्रस्त भनिदिने, जम्मा गरेका पैसाहरू दसौँ पाँचौँ वर्षसम्म त्यहीँ चाहिँ डम्प भएर बस्ने, जो खतरा छ यतातर्फ पनि जान दिनु भएन, त्यसले पनि अर्को खतरा निर्माण गरिरहेको छ। यतातर्फ हामी गएका छौँ कि छैन, हेरेका छ कि छैनौँ?
जस्तो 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 विवादकै विषयमा तपाईँहरूको विषयमा तपाईँले भन्नुभयो नि सरकारमा हुँदा केही नदेख्ने अहिले देख्ने भनेर। नेपाली काङ्ग्रेसको तर्क के रह्यो भने हामीले सुन्दाखेरि त्यो बेलाका गृहमन्त्रीले म निष्पक्ष छानबिन गर्छु, म छाड्दिनँ, कसैलाई छाड्दिनँ भनेर भन्नुभएको थियो। कानुनी केही प्रक्रियाहरू पनि अगाडि बढेको जस्तो थियो, त्यो देखेर हामी विश्वस्त भयौँ। अहिले चाहिँ त्यो प्रभावित हुने देखियो एउटा। अर्को कुरो चाहिँ तपाईँहरूबाटै सिकेको रे क्या, सत्ता भनेको सरकारको संयन्त्रले राम्ररी काम गर्न सकेन प्रभावकारी ढङ्गले। अब एमाले पहिला उठाएको कुरो जायज थियो, हामीले उठाएको ठिक थिएन, हामीले पनि एमालेबाट अब पाठ सिक्यौँ। त्यही भएर अब यी कुराहरूमा हामीलाई विश्वास छैन, निष्पक्ष छानबिन संसदीय छानबिन समिति बाहेक अरूले गर्न सक्दैन।
म फेरि पनि भन्छु, एमाले हिजो उठाएको मुद्दा के थियो भने सुन तस्करीसँग त्यो राज्यका उच्च पदस्थ कर्मचारीहरू, पदाधिकारीहरू, सत्ता निकटका पदाधिकारीहरूको संलग्नता काहीँ न काहीँ हुनसक्छ, त्यसका आधारबाट मात्र यस प्रकारको तस्करी भयो भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा आज प्रमाणित भयो। आज उहाँहरूले उठाएको प्रश्न त के हो भने सहकारी ठगी को व्यक्ति कति रुपियाँ जम्मा गर्दा कति सञ्चालकले ठगेर फरार भयो भन्ने कुरा त प्रमाणित छ नि। कति लाख कसको ठगी भयो, कति रुपियाँ कसको ठगी भयो भन्ने प्रमाणित कुरा त कुनै थप अनुसन्धानको कुरा होइन। दोषीको पहिचान भएर कारवाहीको तहमा ल्याउने कुरा हो। पीडितले आफ्नो पाउनु पर्ने जम्मा गरेको बचत होला फिर्ता पाउनु पर्यो, यो कुराको सुनिश्चितता न हो। त्यस कारणले गर्दा उहाँहरूले फेरि पनि म एउटा स्मरण गर्न चाहन्छु, हिजो पनि नेकपा एमाले विषय उठाउँदै गर्दा तपाईँहरूलाई भनौँ, अख्तियार दुरुपयोग अनुसन्धानमा धेरै मन्त्रीहरूका उजुरीहरू थिए। उजुरीहरू भएकै आधारबाट एमाले कहिले पनि मन्त्रीहरूले राजीनामा दिनुपर्छ, नैतिक प्रश्न आकर्षित भयो भनेन। जब मन्त्री झन्डा हल्लाउँदै भ्रष्टाचारको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा पुगेर जब बयान दिन थाल्नुभयो त्यति बेला हामीले नैतिक प्रश्न आकर्षित भयो है भनेका हो नि। आज रवि लामिछानेको बारेमा के छ, उहाँ निर्दोष हो दोषी हो, हामीलाई यसमा हामीलाई कुनै I don't know, हामीलाई जानकारी लिनु छैन। हामीलाई के चाहिँ लिनु छ भने उहाँ दोषी हो भने राज्यको स्थापित अङ्गबाट अनुसन्धान हुनुपर्छ, प्रभावित गर्ने काहीँ गलत मनसाय हुनु हुँदैन। दोहोऱ्याएर भन्न चाहन्छु, पदमा भएका आधारबाट कुनै पनि छानबिन अनुसन्धानहरू प्रभावित हुँदैन। यो सरकारले त्यस्तो गर्दैन, यस हुँदैन, हुँदैन।
होइन, भएको उदाहरण देखियो नि त, सुनकाण्डमा देखियो नि।
म सुन्नुहोस्, सुनकाण्डमा त्यो अर्को पाटो हो, अर्को पाटो हो। यो काण्डमा म भन्छु, यो अहिलेको सरकारमा नेकपा एमाले पनि छ। हिजो पनि अनुसन्धानको प्रक्रियाबाट बालवाला मन्त्रीहरू जेल गएका उदाहरणहरू छन्। दोषी प्रमाणित भएमा जोसुकैको हकमा नेकपा एमाले यस्ता कुरामा कसैको बचाउ गर्दैन। प्रमाण र तथ्यले दोषी देखियो भने दोषका आधारबाट कारवाही जोसुकैलाई हुन्छ। तर सवाल के हो भने
मेन कुरो चाहिँ सरकारमा अहिले एमाले छ भन्ने भयो।
नेकपा मैले भने आज कोही पनि मान्छे उन्मुक्ति हुन सक्दैन। एकल सरकार छैन, फेरि पनि भन्छु, एकल सरकार होइन, पाँच दलको सरकार छ, प्रधानमन्त्री एउटा पार्टीको छ, गृहमन्त्री अर्को पार्टीको छ।
किनभने एमाले छ।
छौँ होइन, हामी सार्वजनिक जीवनमा छौँ। जुनसुकै बेला पनि सार्वजनिक पदमा भएका व्यक्तिहरूले आफ्नो सम्पत्तिको छानबिन होस् भनेर चाहिँ कुनै पनि निकायलाई भन्छ भने त्यो स्वयं छानबिनको दायरामा आउनुपर्छ भन्ने मेरो मान्यता छ। अब कुन कानुनको दफाले कहाँ रोकेको छ त्यो कुरा खुल्नुपर्छ हामीले। तर सार्वजनिक व्यक्तिहरू कि प्रत्येक 5 वर्षमा हुनु पऱ्यो नि त छानबिन। त्यसो गर्यो भने त सुल्टो बाटो होला, होइन भने पनि जहाँ जहाँ जुन जुन कानुनले रोकेको छ त्यसलाई संशोधन गर्न सकिन्छ। त्यो त हामीले बनाएको कानुन हो नि, त्यस कारण कानुनले अडचन गर्छ भन्ने मलाई लाग्दैन।
अत्यन्त महत्त्वको सार्वजनिक प्रस्ताव त भन्दा चाहिँ संसद खोल्ने हो त तपाईँहरूले अबरु।
अब एउटा कुरा यहाँले फेरि गलत यो चाहिँ सञ्चार माध्यमलाई म क्लियर गर्न चाहन्छु भने सहकारीका पीडितहरूले न्याय पाउने कुरा र सहकारीमा आरोपित भएका व्यक्तिको छानबिन यो छुट्टै किसिमको चाहिँ पार्लियामेन्ट्री छानबिन समिति हो। यो हामीले त्यसरी माग गरेको हौँ होइन। र हामीले भनेको चाहिँ सार्वजनिक पदको छानबिन भनेको त्यो फरक किसिमको छानबिन हो। त्यसकारण एउटै छानबिन समिति हुन सक्दैन। यो कुरामा तपाईँहरू क्लियर हुनुहोला।
अनि त्यही भित्र चाहिँ यसलाई सबैलाई राख्न मिल्दैन?
मिल्दैन त, होइन होइन, त्यसो होइन नि त, होइन न।
ठगी त सबै ठगी हो, भ्रष्टाचार त सबै भ्रष्टाचार हो भनेको सार्वजनिक पदतिर मात्र गयो त्यो।
अहिले तपाईँको चाहिँ जुन सहकारीका जुन पीडितहरू छन्, पीडितहरूले न्याय पाउने गरी सहकारीका ठगीहरू जोसुकै हुन् तिनलाई कानुनको दायरामा ल्याउनुपर्छ र त्यसलाई छानबिन गर्नुपर्छ। त्यो छानबिनको माग हामीले महिनौँदेखि चाहिँ संसदमा कुरा उठाइरहेका छौँ र संसदको हामीले चाहिँ छानबिन समिति, संसदीय छानबिन समिति बनाएर यो सहकारीको बारेमा छुट्टै किसिमको छानबिन समिति हामीले माग गरेको।